हेलो अटोवाली।
हेलो हेलो। रौता पोखरी।
अब ए फुपू, भिडियो त आयो त नि, मेरो त अनुहार त यत्रो फुल्लिरहेको।
हामी चाहिँ गाई माथि टावर पहिले हाम्रो के पो स्टेप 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 हामी हिँड्यौँ अब।
एउटा त भिडियो छ त अनि।
मेरो भिडियो भदैनीले अटो चलाएर गएको नि हामी भन्नु।
अहिले त फुपू कस्तो आयो?
खोइ।
मलाई त लाज लाग्यो, लाजीतिरै लाजी।
लाजीतिरै। खै यो अटोवालीलाई हेरौँ। हेलो।
यहाँदेखि खिच्नु ल फुपू।
हेलो अटोवाली। हेलो हेलो। रौता डाँडा निस्किसक्यौँ।
हजुर।
यता रहेछ यी बाटो रौता पोखरी जाने। सिँढी सिँढी चढ्नु पर्ने रहेछ गाइज। जाँदैछौँ हामी। यस्तो उकालो रहेछ।
मलाई भिडियो ल्याइदिनु ल, भिडियो मात्र, मान्छे नभएको।
हाई।
अनि टिप्पा, मान्छे नभएको भिडियो पनि ल।
मान्छे नभएको भिडियो। रौता पोखरी उकालो दर्शन गर्न जाँदैछौँ हामी। यस्तो उकालो रहेछ। यता हेरौँ त, हामी पनि बालेन शाहको हो चस्मा।
खुसे बुको जस्तो चाहिँ किन्नु मन रहेछ क्या, सनग्लास पनि हुने।
ठिक छ, खुसीले भनेको मात्रै हो।
यो चिया।
चिया पनि
रोप्यो भने कस्तो राम्रो।
राम्रो हुने रहेछ नि। यो गुराँसको बोट गाइजहरू, बिरुवा फुल्नलाई कोपिला बसिरहेछ। फुलेको बेला एकदमै राम्रो हुन्छ।
कसरी खिच्नु पर्छ भने हेर्न यसरी।
छाया उनीहरूको ढाड मात्रै देखिरहेछ। के छ भनाइ? ल अब हामी वाउ पोखरी, पोखरी देख्यो, पोखरी हेर्नु होला।
फुपू, हाम्रो जस्तो अस्तिको जस्तो भिडियो बनाउनुपर्छ।
झन् कुथा कोठा नगर्नु अरे कुथा।
कुथा नन।
ऐ फुपूले भने सुनेन।
खुसीले भने सुन्दैन।
अब मन्दिर, पोखरी।
अनि तपाईँले भनेको डाँडासम्म भनेको उता माथिसम्म?
माथि डाँडा।
यसो यसो जानु।
अटो जान्छ होला र?
कहाँ जान्छ?
त्यही त, हिँड्ने मात्र त नि।
जुत्ता चप्पल यहाँ छोड्नु पर्ने रहेछ गाइजहरू।
आज पूजा आज नहुने नि त, पार्टी परेवाहरू।
ए, कहिले हुन्छ त पूजा?
आइतबार एकादशी हुँदैन, औँसी, अरू दिन त सधैँ।
अरू दिन नहुन्छ?
सधैँ हुन्छ। हामी पनि दर्शन मात्रै थियो र।
अटो यता यता गर्दा मेरो अटो भन्नु
रौता पोखरी यस्तो छ है गाइजहरू। मन्दिर आइपुग्यौँ, अब मन्दिर दर्शन गर्ने। मूल ढोका यहाँबाट छ। यहाँ पनि परेवाहरू चराउँछ क्या?
कस्तो खालको छ?
भित्र पस्दाखेरि छ।
यहाँ के के लेखेको
भन्नाले लाइक त्यो बाहेक अरू केही छ?
छ? यहाँ के के लेखेको छ नियमहरू? मन्दिर दर्शन गर्न छिर्दैछौँ। मूल ढोका, मूल गेट यहाँ। खै कता कता म पनि होला रक्षा गर्न।
होइन, छेउछेउमा यहाँ गएको चराउ
चराउँ।
हिँड्न रहेछ। यी एक एक त्यहाँनिर चुट्दै।
ल, चुट्दै होइन, म त यसो गर्दै।
ठुलै ग्याङ छ जस्तो।
चिया हो। के भन्नु रहेछ, शक्तिशाली हुनुहुन्छ होइन। हो त्यो भित्रै दिनु, त्यहीँ राखिदेऊ न। हो त्यहाँ कहाँ भित्र बारो उखिल्दैछ है।
होइन, पहिले हात खुट्टा धुनु पर्दैन?
हात खुट्टा धोएर।
अब उहाँ जानु होला नि पहिले।
यो यिनीहरू त यो ब्यागहरू त
यहाँ यो भोग दिने यहाँ रहेछ, भित्र मन्दिर उहाँ। लु जाउँ अब पोखरीमा। उहाँ हात खुट्टा धो।
दर्शन गरौँ हो।
टोपी हो है।
सही कुरो।
राइट।
सही कुरो, साङ्लो कुरो, सही।
सही कुरो। यता हेरौँ गाइजहरू।
हजुर गाइज,
म यहाँ छु।
तल पहिले
पोखरीमा जानु। ल ल्याउ, यो त गोजीमा राखेको त फुल
होइन।
यहाँ यसो हात खुट्टा स्नान गर्ने। हर हर टोपी कहाँ छोडी आयो?
म जस्तो जस्तो।
म कमल फुल हेर्न जान्छु। ढुङ्गा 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 टेकेर के।
नजानु क्या।
हँ? कति राम्रो।
बच्चा जस्तो।
यहाँबाट हेर्छु।
युट्युब बनाउनु पनि कम्ती गाह्रो छ त, भिडियो बनाउनु।
वाउ, कमल फुल। पर त नजाने, यहाँ त हिलो छ नि। कमल फुल हिलोमा फुल्छ। अरे हौ, कमल फुल, कमल फुल। यहाँ बिचमा चाहिँ पस्नु हुने होला गाई चाहिँ, हिलो हिलो छ।
हिलो हिलो होइन, यहाँनिर त पौडी खेल्नु सक्दैन।
माटै माटो है। कतिवटा थुप्रो छैन, भ्यागु त थुप्रो पाउँछ अरे भनेको होइन रहेछ। खै कता गयो?
कता गयो?
यहाँ दर्शन गर्दैछ मेरो भदैनी र बहिनी। के माग्ने हुन्?
साइडको लड्नुहुन्छ होला क्या आज।
म पस्नु भन्दैछु अहिले।
कहाँ यस्तो झ्यार पलाउने नि कहाँ गएर हुन्छ छैन।
त्यो नानालाई त म त
भ्यागु त खोजिहिँडेको नि। भ्यागुतै भ्यागुता हुन्छ भन्नु नि त बुवाहरूले, होइन रहेछ। त्यो के थुप्रो भयो। भ्यागुता मासे छ, पानी सुकेर होला। जाडोले गर्दा भ्यागुता भागेछ। खोइ भ्यागुता, भ्यागुताको नाम निसेन।
खोलामा लगेर देखाइदिनु।
भ्यागुता त भागमती हो, सबै छ। लु।
त्यता त्यो लाकिची पठाउँ भयो जस्तो भ्यागुताको।
छ त्यो मान्छे आएर
भ्यागुता खोजेको गाई छैन।
हो, साँच्चै भनेको।
भ्यागुतै भ्यागुता रौता पोखरीमा छ भन्नुहुन्छ हाम्रो बुवाहरूले। कोही बेला हुँदो हो, अचेल रहेनछ। के गाई दर्शन गरियो पोखरीमा, हर हर गरियो। अब मन्दिर पस्ने हो, मन्दिर दर्शन गर्ने। जे होस् रमाइलो रहेछ।
यो त धेरै पो हुँदो।
दर्शन गर्दा टोपी नलाउनु भन्छ हाम्रो नि। यो के भन्नु टोपी।
भित्र
ल मेरो त एक खुट्टे भयो, एउटा खुट्टा त यति लामो।
यो ढुङ्गा पनि कति।
यो पनि भित्र राखिदिउँ न यो
त्यहाँदेखि त अलिक अथवा।
मेरो छ अघि मैले त यहाँ सकेको छ र। यता त
फास्ट पो हुँदो रहेछ त कुकुर।
ओखलढुङ्गा जिल्ला पर्छ। के हो यो? यहाँ के लेखेछ त?
ल
ल, हामी
5 रुपियाँ पैसा कहाँ
हर हर हर।
मैले मेरो पर्सबाट।
होइन, पर केही चढाएन कि के हो भन्दै।
चढाएको।
यहाँ यस्तो छ।
खुसी त कस्तो ऊ हो आरोपी।
आरोपी। यो कहाँ थियो अरे त्रिशुल?
चढाएर हिँडेछु त बाहिर।
परेर यहीँ राखेर जानुभएछ।
अब ए फुपू, भिडियो त आयो त नि, मेरो त अनुहार त यत्रो फुल्लिरहेको।
कति चिसो भाइ।
कस्तो भइरहेछ।
पाँचवटा लिज्यौ नानी, लिज्यौ।
मलाई पनि।
लेडिज फर्स्टले त अगाडि नै भइहाल्छ।
खुट्टो त।
यो घुमाइदिनु न। ए होइन होइन, म गर्छु, ल्याउनु।
यहाँनिर।
यसो खोइ लाइटर।
बालुम भनेको त, लेडिज फर्स्ट भनेको त।
त्यो जेन्ट्स होला।
यसरी बल्छ अरे कि सानो।
अलिक पोको पार्नु न, रिस उठ्नेहरू हो।
भयो, अब कसरी बाल्दो रहेछ ल।
यसरी यसरी यतापट्टिबाट ठाडो बनाऊ न। त्यसरी होइन।
अनि ठाडो कस्तो त, यस्तो हो?
हो, त्यसरी यसरी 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 लग्यो नि।
त्यो त तेर्सो हो नि त।
बनाऊ।
यो पहिले चढाउने होइन, सबै भगवान्लाई छुवाइ।
तिम्रो पनि भयो नि। यसरी क्या बाल्ने तरिका हेर्नु नाना, यसरी फिजाएर बाल्ने हो क्या सबै वर्षमा। भगवान्ले कुट्यो है।
भगवान्ले मलाई उ गर्नुभएको क्या, भाग्यमानी होस् भनेर आशीर्वाद दिनुभएको।
आशीर्वाद।
तपाईँ जस्तो लाई के थाहा, मन्दिर औँसी पूर्णिमामा बस्ने।
रौता पोखरी है गाइजहरू।
यो हिरो नभएको कस्तो दामी हुन्थ्यो, म सुतेर कसरी खिच्थेँ।
मन्दिर वरिपरि डाँडाका डाँडा जङ्गल।
यो त है चाइनिज दुबो जस्तै छ तर होइन नि है।
फुल।
होइन रहेछ क्या, होइन कस्तो त्यो ऊ जस्तो है, ऊ थिएन जस्तो लागेको थियो।
चाइनिज दुबो जस्तै देखेको तर होइन।
म यता रौता पोखरीको छेउबारो पोखरी। ल मैले अगाडि बारो पछाडि बारो, यो चाहिँ पछाडि बारो खिचेको हो। यहाँ हाम्रो टोलीहरू फोटो खिच्नुको व्यस्त हुनुहुन्छ। अब हामी माथि डाँडा जाने हो टावरमा। हामी चाहिँ गाई चाहिँ माथि टावर डाँडा जाँदैछ।
हेर्ने हो गाइज, बोका भनेर
अब यस्तो ठाडो उकालो छ।
बोका हेर्ने हो गाइज, बोका।
अब माथितिर चढ्दैछौँ, हाइकिङ गर्दैछौँ।
यो चाहिँ टिपुङ होला हौ फुपूहरू।
रौतादेखि हो त्यो होइन, आफै झर्छ।
अनि मेरो पनि खुट्टाको भिडियो बनाउनु पनि के के बनाउनु पर्छ नि। यो कुरो त
यहाँ
हेल्प गरौँ,
हाम्रो नानीको चाहिँ काँडा सल्केर
कतातिर त पुरो हेरेर आउनु पर्दैन।
लु राम्रो।
अनि कहाँ त्यो बाटो त नदेखेको, त्यो सलले अल्झाउँदै।
खतरा भएछ। ल म यहाँ छु। यस्तो ठाडो उकालो छ। अब माथि गएर एउटा थोरै भिडियो बनाउँछु। हो, हिँड हिँड हिँड। मान्छेहरू यता ऊ आउँदै गरेको कपडा भेटेर सार सोर गरेर उतै फर्केर गयो भने अनि कसलाई सोध्नु। बाफरे, निकै हाइटमा रहेछ है। लिएर यहाँ कपडा छोडी आउने अरे, भरे हरायो भने म फेरि भिडियो बनाउँछु।
हरायो हराओस्, अलि एउटा लुगा हराएर के गर्नु?
हो ल, अब म त लाएर जाने हो। आफ्नो आङको कपडा पनि सकिँदैन ला बोक्नु। गाइज, आफरे क्या खतरा रहेछ है। सिँढी सिँढी। कस्तो स्याहा बनायो यार, राम्रो राम्रो। हो, तल मन्दिर, पोखरी चाहिँ देखेको छैन। रौता पोखरी मन्दिर।
दामी छ।
के? कतिखेर खस्यो?
आऊ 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 गाई आऊ।
गाइज।
गाईलाई कस्तो लागिरहेछ गाईहरूलाई?
ठिक लागिरहेछ गाइज। गाइज हेर्ने हो, बोका बोका हेर्ने हो भन्ने जस्तो कुरा।
हेर्ने हो, हेर्ने हो गाइज, हेर्नुहोस् है यहाँ दुईजनालाई। यहाँ फुल।
चिया।
चिया त होइन।
चिया त हो नि।
गाइज हामी चाहिँ यति नै हो, नचढ्ने माथि हो, माथिसम्म छरेछ। भ्यू चाहिँ खतरा। यता गाइजहरू थाकेर उकालो चढ्नुले तुवालो लागेर के। म माथिको टावर चाहिँ जुम गरेर देखाउँछु। चरा पहिले हाम्रो के पो स्काईको है, स्काईको सिम चल्दा यहीँ बाह्र देखिन्थ्यो टावर।
स्काईको कहाँ आउँछ? पछि
यो वाइफाईको टावर पनि यहीँ छ है।
थियो, अहिले छैन, अहिले फाइबर तानिसक्यो।
ए हाम्रो भाइको उद्घाटन सुरु होइन यही डाँडाबाट।
उद्घाटन कहाँ हुन्छ?
यता नानी यता।
होटल म्यानेजमेन्ट।
कता गयो? धुन बिनाको त्यत्तिकै।
अब के गर्नु त नि, गीतै छैन। यस्तो यस्तो यति गरिदिने।
एउटा टाढा टाढाको निकालेको नि मैले त माथिल्लो डाँडादेखि।
जाउँ, भोक पनि लाग्यो अब।
स्टेप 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 हामी अब झऱ्यो हो।
ओके, बाई बाई।
हाइकिङ गरेर।
भयो त, अब भयो
आजको रौता पोखरीको भ्रमणदेखि
जग्नु थियो। हिँडाइ पनि के हो,
यो लास्टको भिडियो चाहिँ मैले खासै टिकटकको लागि बनाएको नबोली, अनि मलाई फेरि राम्रो लाग्यो,
ए उनीहरूको ज्याकेट लग होला भन्ने त छँदैछ। ज्याकेट कपडाहरू ल
यो त नजिस्काउनु रहेछ।
बिर्सेर फेरि मैले यो युट्युब भिडियोमै जोडिदिएको हो।
भयो भयो।
कपडाहरू
यस्तो रहेछ, कस्तो मर जस्तो
धन्यवाद पुरा भिडियो
हरायो
हिँड्दो रहेछ।
हेरिदिनु भएकोमा।
भने भरे म रुएको भिडियो बनाउला भने त रुनु परेन उनीहरूलाई। फनफनी घुमेर
यो काले कुमारले त बिदाइ गर्ने मलाई। झन् यस्तो दामी आइरहेको थियो बुबु।